नमस्कार दर्शकबिनहरू, सदाको जस्तै आज पनि मैले हजुरमाझ एउटा सानो कथा, उत्प्रेरणादायी कथा लिएर उपस्थित भइसकेको छु। कृपया भिडियो अन्त्यसम्म हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र मेरो कथाको शीर्षक रहेको छ एक आँखे आमा। मेरी आमासँग एउटा मात्र आँखा थियो। एक आँखी थिए मेरी आमा, कुरूपताकी प्रतिमूर्ति थिए। त्यस्तै म उनीलाई बहुतै घृणा गर्थेँ। उसको र मेरो सम्बन्ध कसैलाई थाहा नहोस् भनेर चाहन्थे। उनी एउटा विद्यालयमा विद्यार्थी र शिक्षकहरूलाई खाना पकाउने र लुगाफाटा धोइदिने काम गर्थे। त्यही आम्दानीबाट हाम्रो परिवारको गुजारा चल्थ्यो। अचानक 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 एक दिनको कुरा हो, मेरी आमा मेरो पढाइको बारेमा बुझ्न मेरो स्कुलमा आइन्। मैले मेरा साथीहरूलाई उनी मेरा आमा हुन् भनेर चिनाउन सकिनँ, किनकि मेरी आमा अत्यन्तै नराम्री थिइन्। उनी त्यसरी नै मेरो स्कुलमा आउँदा अत्यन्तै लाज लाग्यो। मैले उनीलाई रिसले टेढो नजरले हेरेँ र बाहिर निस्केँ। अर्को दिन मेरो एउटा साथीले मसँग मेरी आमाको बारेमा कुरा उठायो। उसले मलाई भन्यो, छ्या, तिम्री आमाको एउटा मात्र आँखा, कस्ती काली तिम्री आमा त, त्यस्ती कुरूप बुढीलाई पनि आमा भन्न तिमीलाई लाज लाग्दैन? उसको कुरा सुनेर म मरे जस्तो भएँ। आखिर त्यस दिन मेरी आमा किन स्कुलमा आएकी होलिन्? उनीप्रतिको रिस र आक्रोशले म आफैले आफूलाई जिताउँ जस्तो लाग्यो। साथीहरूको अगाडि बेइज्जत भएको भन्ठानी मलाई फतुक्क मरु जस्तो लाग्यो। एक दिन मैले आमालाई बेसमरी झपार्दै भने, तिमी किन गयो मेरो स्कुलमा? तिमी किन गयो मेरो स्कुलमा? आफ्नो कुरूपता प्रदर्शन गरेर किन मेरो बेइज्जत गर्यो? तिमी मर्न नसकेकी बुढी। मेरो आमाले कुनै पनि उत्तर दिएनन्। मैले आमालाई गरेको गाली सम्झेर मलाई अलिकति पनि पछुतो लागेन, किनकि म उनीसँग असाध्यै रिसाएको थिएँ। उनको कुरूपताले ममा घृणा भाव भइरहेको थियो। मलाई त्यो घरबाट धेरै टाढा भाग्नु मन लागेको थियो, ताकि उनीसँग कहिले भेट नहोस्, उनको कुरूप अनुहार देख्नै नपरोस्। दिनहरू बित्दै गए, दिनहरू बित्दै गए। त्यसपछि मैले धेरै मेहनतका साथ पढेँ। मैले स्वदेशमा मात्र होइन, विदेशमा गएर पढ्न समेत छात्रवृत्ति पाएँ। मैले धेरै पढेँ, मैले धेरै पढेँ र पढेपछि विवाह पनि गरेँ। सहरमा एउटा सुन्दर घर पनि बनाएँ। यतिखेर मेरा आफ्ना छोराछोरी पनि भइसकेका थिए। म आफ्नै संसारमा मस्त थिएँ। मेरो मस्तिष्कको संसारमा एक दिन अचानक मेरी आमा आइपुगिन्। मेरी आमा आइपुगिन्। मेरो घरको ढोकामा मेरी आमा उभिएकी थिइन्। उनीसँग भेट्न भएको पनि धेरै भइसकेको थियो। बुढ्यौलीको कारण उनको कुरूपता अझै बढ्दै गइरहेको थियो। काला चौरी परेका थिए। उनले आफ्ना नाता नातिनीलाई देखिसकेका पनि थिएनन् आजसम्म। मेरो ढोकामा उभिएको उनले त्यो कुरूप अनुहार देखेर मेरो बच्चाहरूले बेसरी गिज्जाए, बेसरी जिस्काए। उनले मेरो सन्तानलाई गाली गरिन र बलजफ्ती काखमा लिई मोही खान लागिन्। नराम्री बुढीले आफूलाई समातेर मोही खाएको मेरो बालबच्चाहरूलाई पटक्कै मन परेन। उनीहरू बेलाउँदै चिच्याउँदै थाले। मेरो घर आँगनमा मेरो सन्तानलाई बलजफ्ती मोही खाएको देखेर मलाई पनि उनीसित खुब रिस उठ्यो।
मैले उनीलाई बेसरी गाली गरेँ, तिमी किन आएकी यहाँ, तिमी किन आएकी यहाँ, कसले बोलायो तिमीलाई, तिम्रो यो अनुहार लिएर कहिले आउनु पर्दैन यहाँ, जाऊ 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 गइहाल, जाऊ गइहाल, तुरुन्त गइहाल। मेरो गाली सुनेर उनले बिस्तारै बिस्तारै जवाफ दिइन्, माफ गर बाबु, सायद मैले गलत ठेगाना समातेर यहाँ आइपुगेछु। म तिम्रोमा आएर कहिले पनि तिमीलाई दुःख दिने छैन बाबु, कहिले दुःख दिने छैन। यति भनेर उनी त्यहाँबाट तुरन्त हराए। केही वर्ष बितेर गए। एक दिनको कुरा हो, गाउँको मेरो पुरानो विद्यालयमा पुनर्मिलन समायोजन गरिएको थियो। त्यसमा अनिवार्य सहभागी हुन लेखिएको चिठी मेरो हातमा पर्यो। कुनै बिजनेस ट्रिपमा जाँदैछु भनेर मैले मेरो श्रीमतीलाई ढाँटेँ र मेरो पुरानो विद्यालयको त्यो समारोह कार्यक्रममा भाग लिन गएँ। समारोहको अन्त्यसँगै त्यही नजिकै रहेको मेरो पुरानो गाउँमा घुम्न मलाई उत्सुकता जागेर आयो। म मेरो पुरानो गाउँतिर गएँ। मैले गाउँलेहरूबाट मेरो नराम्रो एक आँखी आमा मरिसकेको कुरा थाहा पाएँ। आमाको मृत्युमा मलाई कुनै बिचमात्र पछुतो लागेन, एक सामान्य घटना जस्तै लाग्यो। एक सामान्य घटना घटे झैँ गरी सहज ढङ्गले पचाएँ। उनका लागि मसँग एक थोप आँसु पनि थिएन। तर मृत्यु अघि मेरो आमाले मलाई लेखेको एउटा चिठी गाउँलेहरूले मेरो हातमा थमाइदिए। मैले चिठी खोलेँ र पढ्न थालेँ र त्यो चिठीमा यस्तो लेखिएको थियो, कृपया ध्यान दिएर सुन्नुहोला। मेरो प्रिय छोरा, मेरो प्रिय छोरा, मलाई माफ गर। म तिम्रो घर आएर तिम्रो छोराछोरीलाई गाली गरेँ, मोही खाएँ, तिमीलाई पटक पटक दुःख पनि दिएँ। तिमी आफूले पढेको गाउँको विद्यालयमा आउँदैछौ भनेर थाहा पाएर म अत्यन्तै खुसी भएको थिएँ। तर तिमीलाई हेरेर मन उठ्न सकिनँ छोरा, म उठ्न सकिनँ। म निकै बिरामी थिएँ। तिमीलाई हेर्न मेरो अन्तिम धोको पनि थियो, पुरा गर्न सकिनँ। तिमीलाई ठुलो हुँदासम्म मैले तिम्रो चित्त बुझाउन कहिले सकिनँ छोरा। तिम्रो आँखामा सदा भेडाको पात्र भइरहे। मैले तिमीलाई निकै दुःख दिएछु छोरा, निकै दुःख दिएछु। तिमीलाई थाहा छैन, जब तिमी सानो थियौ, अचानक तिमी एउटा दुर्घटनामा परेका थियौ। त्यही दुर्घटनामा तिमीले एउटा आँखा गुमायौ छोरा, तिमीले आँखा गुमायौ। म एउटी आमा भएकोले मैले तिमीलाई एउटा मात्र आँखा भएर हेर्न सकिनँ, तिमीलाई एउटा आँखा मात्र भएको हेर्न सकिनँ। हेर्न पनि कसरी सक्नु? आफ्नै सन्तान एउटा मात्र आँखा दिएर हुर्किएको छ। तिम्रा साथीहरूले तिमीलाई एक आँखी भनेर हेपेको र जिस्काएको मैले पटक्कै सहन सकिनँ। एक दिन मैले तिमीलाई अस्पताल लिएर गएँ। अस्पतालमा आँखा किनेर प्रत्यारोपण गर्न धेरै रकम चाहिँदो रहेछ, तर मसँग त्यति पैसा कहाँ थियो र छोरा। अन्त डाक्टरलाई मैले मेरो आफ्नो एउटा आँखा झिक्न लगाएँ र तिम्रो बिग्रिएको आँखा प्रत्यारोपण गरिदिएँ। अब तिमीसँग दुईवटै आँखा भए। आहा, कति सुन्दर देख्यौ तिमी, कति सुन्दरको निम्ति जीवनको अति दुर्लभ खुसी थियो। प्यारो छोरा, आज मलाई निकै गर्व लागिरहेको छ मेरो सन्तान जसले मेरो आँखाबाट संसार हेरिरहेको छ। आखिर किन फरक भयो र छोरा? मैले हेर्ने संसार आज मेरो आँखाबाट मेरो आफ्नै छोराले हेरिरहेको छु। त्यो त्यही आँखा हो जुन आँखाले मैले पहिले पहिले संसार हेर्ने गर्दथेँ छोरा। आज मेरो छोराले हेरिरहेको छ। म निकै खुसी छु छोरा, म निकै खुसी छु, म निकै खुसी छु।
अब यो संसारमा रहनु या नरहनु कुनै फरक छैन मलाई छोरा, किनकि मेरो ठाउँमा आज मेरो छोरा छ अनि मेरो आँखाले यो अनुपम संसार हेरिरहेको छ। तिमी जहाँ रहन्छौ खुसी रहनु, सम्पन्न रहनु। यो मेरो आशीर्वाद तिमीलाई छोरा, यो मेरो आशीर्वाद तिमीलाई। तिमीले अब कुनै बेला पनि सोच्नु पर्दैन कि तिम्रो यी नराम्री कुरूप आमा आएर तिमीलाई फेरि फेरि दुःख दिने छैन। तिमीलाई नहेरी बस्न नसक्ने भएकोले मात्र कहिलेकाहीँ तिमीलाई भेट्न आउने गर्थे। अब त त्यो दिन पनि सकियो छोरा। अब तिमी सधैँ सधैँ खुसी रहनु, सधैँ सधैँ खुसी रहनु। मेरो सारा आशीर्वाद र माया तिमीलाई। उही तिम्रो कुरूप आमा, उही तिमी कुरूप आमा। धन्यवाद।